स्टलमा भर्नु भएको थियो? को कोले भर्नु भएको थियो? हात उठाउनुहोस् त। खै धेरै देखिनँ त यहाँ, थुप्रै छ हो, यता पछाडि पनि रहेछ। अरू कसैले? गोविन्दजी पनि हो। ल धन्यवाद। हाल्नु भएको छ है सबैले। तर यदि एउटा प्राइज परिसकेपछि सोही नामको दुईटा कार्ड रहेछ भने सेकेन्ड प्राइज चाहिँ अटोमेटिकली इन्भ्यालिड हुन्छ है। अब म यहाँ हाम्रा अतिथिहरू हुनुहुन्छ, प्रत्येक अतिथिहरूलाई म अध्यक्षज्यूबाट सुरु गर्दैछु। अध्यक्षज्यू, तेस्रो पुरस्कार बापतको एउटा कार्ड यहाँले सार्वजनिक रूपले निकालिदिनु पर्यो यहाँबाट, यसलाई काटेर। चुइँदैन चुइँदैन। एउटा तेस्रो पुरस्कारलाई तिनवटा पुरस्कार आइरहेछ, थुप्रो छन्, आइसक्यो। लकी भरतपुर 10 को है, लौ न भरतपुर 10 गेस गरौँ त, बहिनी होइन भाइ हो, भाइ हो है, बहिनी होइन। मनिष कणेल, मनिष कणेल हुनुहुन्छ? ल हामी अब कम्पनीबाट उहाँलाई फोन गरेर यो पुरस्कार हामी उहाँलाई लिन बोलाउनेछौँ। गोविन्दजी यो टिप दिनु होला है। पिपीज्यूलाई म दोस्रो पुरस्कार निकालिदिन अनुरोध गर्दछु। ल है, तपाईँहरूलाई पार्नु भएन भने उहाँको दोष है, मलाई दोष दिन पाइएन, त्यो पनि मिल्दैन। साँच्चै साँच्चै आफूले त भन्नुभएको छैन नि, आफूले त भन्नुभएको छैन नि। ल ठिक छ, होइन आफै पढिदिनुहोस्, आफै पढिदिनुहोस्। के निकाल्नु भएको छ आफै नाम पढिदिनुहोस्। अह, भरतपुर 16, करिब करिब यहाँ आफ्नै गाउँको जस्तो निकाल्नु भयो उहाँले। भरतपुर 16 पूजा ढकाल, पूजा ढकाल। ल हेर त, पुरस्कार लिने त कोही पनि छैन भने। पूजा ढकाल भरतपुर 16। ढकाल मिल्यो, अघि कणेल मिलेको थियो। अब लिन आएन भने चाहिँ ढकाललाई प्रायोरिटी दिउँला। धन्यवाद आइपिपीज्यू। पूर्व अध्यक्ष राजु पौडेल निकाल्नलाई म अनुरोध गर्दछु यहाँलाई। जिम्मा कडा आयो, कमसेकम मेरो अनुरोध चाहिँ यही भएको कसैलाई पारिदिनु होला। ल है, रेडी। भरतपुर 8, भरतपुर 8, थर पनि सापकोटा, अर्जुन सापकोटा, अर्जुन सापकोटा। हाम्रो अर्जुनजी होइन हो, 58 तिर 48, 98 यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आफ्नो घरमा आफ्नो सम्पूर्ण चिजहरूमा इको पोलिमर्सका प्रोडक्टहरू यहाँहरू प्रयोग गर्नुहोला। आगामी एक्जिबिसनमा फेरि योभन्दा धेरै पुरस्कार लिएर हामी आउनेछौँ। अब हामी हाम्रो रेगुलर हाम्रो एक्सपो सेन्टरको प्राइज, हाम्रो रजिस्ट्रेसनबाट एक्सपो सेन्टरको प्राइज खोल्न गइरहेका छौँ। आज हामीसँग प्रथम, द्वितीय, तृतीय साथसाथै एउटा बम्पर प्राइज पनि छ, जो चाहिँ 5 दिनसम्म यहाँहरूले भ्रमण गर्नुभएको र यहाँहरूले रजिस्ट्रेसन गर्नुभएको आधारमा हामी यहाँहरूलाई प्रदान गर्नेछौँ। अब तीनजना अतिथिहरूलाई म अगाडि बोलाउँछु। कृपया हाम्रा भूषाल सर, राजु सर र भानु सर कृपया अगाडि आइदिनु होला। यो मिलाउनु भएको छ तपाईँले? नम्बर मिलाउनु भएको छ? कति? एक हजार भनेपछि एउटा दोस्रो नम्बर निकालिदिनु हुन म हाम्रा क्यानका अध्यक्ष भूषाल सरलाई अनुरोध गर्दछु। यो दोस्रो नम्बर, नम्बर 0 0 1000कै लाइनमा आयो नि। अब third number Bhanu sir, number 9, number 9, 109, 109। अब त्यसपछिको number Raju sir, finally 109 9 1099
1099।
हुनुहुन्छ कोही? नाम पढ्नु त।
कृष्ण प्रसाद ढकाल तेस्रो पुरस्कार।
आज ढकाललाई मात्रै परेको छ पुरस्कार। कृष्ण प्रसाद ढकाल, हस्, यो थर्ड हो। अब दोस्रो पुरस्कार कसैलाई बोलाउनुहोस्। हस्, धन्यवाद यहाँहरू सबैलाई। कृपया हजुरहरू तिनजना दोस्रो पुरस्कार, पहिलो नम्बर त 1 छँदैछ, दोस्रो नम्बर चितवन उद्योग सङ्घका अध्यक्ष सूर्य न्यौपानेज्यूलाई म दोस्रो नम्बर निकालिदिनु हुन अनुरोध गर्दछु। फेरि जिरो, फेरि जिरो। होइन, यो यसमा जिरो मात्रै छ क्या? अब चेक गरौँ है एकचोटि। होइन, पुरै रहेछ। फेरि 1000कै लाइनमा आयो। अब थर्ड नम्बर आइपिबीज्यू कति? 9। अघि पनि आएको थियो त 9, पछाडि मिलेन। नम्बर 9 निकालिदिनु ल। पहिले होइन भन्ने। 0 1 0 0 1 0 0। Sir please, last number 1 0 0 1 0 0। Yes, खै गेस गरे? 1, ल 1001। हेमा थापा हुनुहुन्छ? हेमा थापा, धन्यवाद, धन्यवाद हजुर। हेरौँ है, अब साह्रै भयो, यहाँ एकजनालाई पनि पुरस्कार लिन बोलाउन पाइएन क्या। पहिलो पुरस्कारको दोस्रो नम्बर हाम्रो क्यानका अध्यक्ष भूषाल सरले निकाल्दै हुनुहुन्छ है।
दौराको पछाडि।
पहिलो पुरस्कारको दोस्रो नम्बर प्लिज। फेरि जिरो, यो बाल्टीमा त जिरो।
भन्दा निस्किएको छैन। फेरि 0। तेस्रो नम्बर लकी 7, 107। कस कसको पर्न लागेको छ? 107 हात उठाउनुहोस् त। त्यसपछि पर्ने दुईजना हो राजु सर, त्यो दुईजनालाई चाहिँ बाँडिदिनु होला। ल, छोरो पर्खिरहेको छ। ल ठिक छ। ल ल, बाबुले तानेपछि पर्छ है। 5 1075, 1075।
एलिना घिमिरे
एलिना घिमिरे, एलिना घिमिरे हुनुहुन्छ? कसैसँग छैन? ल धन्यवाद।
विद्युतीय चुलो प्राप्त गर्ने भाग्यमानी हुनुहुन्छ।
1000देखि हाम्रो पुरै रजिस्ट्रेसन गर्नुभएको 1000 नम्बरदेखि 4384 नम्बरसम्म। आज हामीले यो बम्पर पुरस्कारमा 1000देखि 4384सम्म पुरै सामेल गरेका छौँ। डे 1देखि डे 5सम्मै तपाईँहरूले गर्नुभएको रजिस्ट्रेसनको नम्बरमा। र हाम्रो पहिलो बम्पर पुरस्कार, बम्पर पुरस्कार एकचोटि देखाउँ है गोविन्दजी, सबैको घर घरमा काम लाग्ने बम्पर पुरस्कार। ल अब तयार हो? तपाईँहरू तल बस्ने सबैले रजिस्ट्रेसन गर्नु भएको छ? हात उठाउनुहोस् त, को कोले रजिस्ट्रेसन गर्नु भएको छ? ल ओके, thank you. अब पहिलो नम्बर, पहिलो बकेटमा नम्बर 1देखि 4सम्म मात्रै छ। हामी 1000देखि 4000को लाइनसम्म मात्रै पुरस्कार दिइरहेछौँ। प्रमिला म्याडम, 1 2 3 4 मध्ये एउटा निकालिदिनु होला। गेस 1 2 3 4 4 4। अब 4 अगाडि 4 निस्केको हुनाले हामीसँग 4384 मात्रै छ है। त्यसले गर्दा 1 2 3 0 1 2 3 बाहेक अरू नम्बर निस्कियो भने हामी फेरि री गर्छौँ है। ल सुरेनजी, 0 1 0 1 2 3 बाहेक अरू नम्बर ननिकालिदिनु होला है। नाइ, यता राखिदिनुहोस्। 0 1 2 3 मध्ये एउटा निकालिदिनु होला। ठिक छ। यो चाहिँ धेरै नै धेरै प्रयाससहित पुरस्कार पर्छ। फेरि 7, फेरि 7 आयो, फेरि काम लागेन। चारैवटा गोला आफैले थुत्ने भयो क्या भाइ। 2, number 2, 4 2, second third number madam, 4 2 4 2। यसमा हाम्रो 84सम्म होइन, नम्बर 9 आयो भने हुँदैन है। 9 आयो Number 6, number 6, 6 6 9 नेपालीमा पनि लेखाएको छ। 9 त्यहाँ कन्फ्युज हुन्छ भने नेपालीमा पनि 9 चाहिँ लेखाएको छ क्या। छ नै हो, छ नै हो। 4 2 6 and finally 4 2 6 and 4, 4 2 6 4, 4 2 6 4। र आजकै भाग्यमानी पर्नु भएको छ उहाँ चाहिँ। ल, आजै गरेको रजिस्ट्रेसन।
तेजिया थापा
तेजिया थापा, तेजिया थापा। कृपया सरी अध्यक्ष सम्पूर्ण अतिथिज्यूहरू अगाडि आएर हाम्रो तेजिया थापा बहिनीलाई यो बम्पर पुरस्कार प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसका साथसाथै हाम्रो एक्सपो पनि आज।
पुरस्कार व्यवस्थापन कार्यक्रममा जोडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उत्सुकताका साथ यहाँ सबैको चासो देखिरहेको छ। अब विलम्ब नगरी के भयो विलम्ब नगरी अब छिटै सुरुवात गर्न गइरहेको हुँदा कृपया वरिपरि रहनुभएको सम्पूर्ण महानुभावहरूलाई मञ्च अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मस्तै छ।
यहाँहरूको जति छिटो आगमन भयो हामी त्यति छिटै यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
हिजो त परेन, आज पर्ला कि? हजुरले भरौँ आज, आज भरौँ। कसको त्यो? कसको नि त्यो? तिम्रो कतिवटा छ त्यहाँ? अनुष्का, अनुष्का
आज बम्पर उपहार पनि छ, कसको हातमा जाँदैछ हेर्न बाँकी नै छ।
मेरै होला।
पहिलो दिनदेखि अन्तिम दिन आजसम्म सहभागीहरूमध्येबाट एकजनालाई बम्पर उपहार स्वदेशमै बनेको विद्युतीय चुलो बम्पर उपहारको रूपमा रहेको छ।
सन्देश तिनटामा जुन भयो नि सौरा रानी हामी दुईजना हो।
चितवनको आधिकारिक विक्रेता नारायणी पावर सोलुसन बेलचोकबाट विशेष सहयोगमा
आउला खाए मैले एउटा भेटाएको थिएँ क्या, त्यो खाइभेटाएको थिएँ मैले।
हामीलाई बम्पर उपहारको रूपमा
होइन यस्तो
विद्युतीय चुलो प्राप्त भएको छ। यो लैजाने भाग्यमानी को हुनुहुन्छ
1451मा 52 पर्ला।
अब हेर्न बाँकी नै छ।
ए अनि यो मम्मीको है, हजारवाला मम्मीको यहाँ भन्छ एउटा समात है।
कम हुन्छ कि बढ्छ र झन्?
होइन दुई थरी हुँदो रहेछ कि त्यहाँ। यो 1100 यो तिमी हेर न, मैले राम्रो भेटाएको यो भेटेछ नि, हामी जानु पर्ला नि यसबाटै।
यो पनि 1000।
कति यो 1100
यो सबै प्रकारको धातुको भाँडामा प्रयोग गर्न मिल्ने विद्युतीय चुलो
बुझेर आउँछ है।
लैजाने भाग्यमानी पनि आज हामी छान्दैछौँ। त्यो सँगसँगै नियमित रूपमा हामीले तीनजना विजेताहरूको पनि छनौट गर्नेछौँ। पहिलो विजेतालाई क्षेत्रीय होटल सङ्घको संयोजनमा आज गैरीबारी रिसोर्टले एक जोडीको लागि साँझको बसाई बिहानको नास्ताको व्यवस्थापन गर्दै हुनुहुन्छ भने चितवन उद्योग सङ्घको पदाधिकारी सरहरूबाट सौरामा जीप सफारीको व्यवस्थापन उक्त जोडीलाई हुनेछ। दोस्रो पुरस्कारको रूपमा आज हामीसँग हल एमा भएको 12वटा प्रदर्शकहरूबाट विभिन्न आफ्ना उत्पादनका सामग्रीहरू आइसकेको छ भने तेस्रो पुरस्कारको लागि हल बीमा रहेको क्यानबाट प्राप्त सामग्रीहरू तेस्रो पुरस्कारको रूपमा हामीलाई प्राप्त भइसकेको छ। यी चारैवटा पुरस्कार लैजाने भाग्यमानीको बाक्साबाट हामी निकाल्दैछौँ। क्यानका आदरणीय अध्यक्ष टेकलाल सरलाई म अगाडि आइदिनु न म हार्दिक अनुरोध गर्दछु। यहाँ देखिरहेको छैन।
एकजना बम्पर उपहारको लागि भाग्यमानी छान्दैछौँ। यो भ्याइसक्यो, 10 मिनट म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रदर्शनी व्यवस्थापक, प्रदर्शनी तथा व्यवसाय प्रवर्धन विभागका विभागीय प्रमुख यहाँ भर्खरै चटनी भए। 5 दिन मध्येबाट एकजना भाग्यमानी हामी छनौट गर्दैछौँ। यहाँको लामो धैर्यताको साथ प्रतीक्षाको घडी अब अन्तिम क्षणमा आइपुगेको छ। आज थप पुरस्कारको लागि इको पोलिमर्सबाट पनि यहाँ आइसकेको छ। उहाँहरूकै स्टलमा सहभागी मध्येबाट 3जनालाई लकी ड्रबाटै विजेताहरू छान्दै हुनुहुन्छ। आज धेरैजना हुँदै हुनुहुन्छ भाग्यमानी। क्यान यो बी हलमा प्रदर्शकको रूपमा रहनुभएका क्यानका सम्पूर्ण सदस्यज्यूहरूलाई प्रमाणपत्र लिनका लागि मञ्चमै आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीलाई आज दोस्रो पुरस्कारको रूपमा यही हलमा रहेका 13वटा कम्पनीबाट आफ्ना उत्पादनहरू आइपुगेको छ, थपिरहेको छ। बिएम हस्तकला, कोसेली ललिपप उद्योग, शर्मा एग्रो, शाक्य हस्तकला केन्द्र, Chitwan Woodcraft, Eco Polymers, Mamro Nepal, Rijal food, Arya foods, Arjun Mauli, life foods, Delish dairy र मनहरी रेडिमिक्सबाट हामीलाई सौजन्य प्राप्त भएको छ, जुन दोस्रो पुरस्कारको रूपमा रहेको छ। प्रथम पुरस्कारको रूपमा क्षेत्रीय होटल सङ्घ सौराको संयोजनमा Chitwan river side, unique wild resort, jungle safari resort, Garibari resort, hotel pickup, jungle wild life क्याम्पबाट हामीलाई सौजन्य प्राप्त भएको छ। भने तेस्रो पुरस्कारको रूपमा क्यानका पदाधिकारी एवं सदस्यज्यूहरूबाट यो प्रदर्शकमा को रूपमा सहभागी हुनुभएका मध्येहरूबाट सङ्कलन भएको सामग्रीहरू रहेको छ। यहाँहरू सबैको लागि कृपया एक खेपा जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब विलम्ब नगरी म पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
औद्योगिक प्रदर्शनी तथा क्यान इन्फोटेक मेलाको समापन समारोहमा म क्यान चितवनको तर्फबाट तथा चितवन उद्योग सङ्घको तर्फबाट क्यान चितवनको सचिव श्री कृष्ण पोखरेल तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि चितवन उद्योग सङ्घका अध्यक्ष श्री सूर्यप्रसाद न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी क्यान चितवनका अध्यक्ष श्री टेकलाल भुसारज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन उद्योग सङ्घका निवर्तमान अध्यक्ष श्री त्रिलोचन कणेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन उद्योग सङ्घकै पूर्व अध्यक्ष श्री राजु पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कम्प्युटर एसोसिएसन नेपाल चितवन, सरी, कम्प्युटर एसोसिएसन नेपालका महासङ्घका केन्द्रीय सदस्य श्री भानुभक्त शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी।
श्री अनुप बरालज्यूलाई आसन ग्रहण गरिदिनु हुनु, दिनु बरालज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्षज्यूको अनुमतिमा म आज यस सहयोगी संस्थाहरू लगायत स्टल राखेर सहयोग गरिदिनु हुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै उहाँहरूलाई मायाको चिनो दिन गइरहेका छौँ। अब हामी यसमा टाइटल स्पोन्सरका रूपमा रहेका टाइटल स्पोन्सरको रूपमा रहेको टेकमाइन्स नेटवर्कका प्रतिनिधिज्यूलाई अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै चितवन उद्योग सङ्घका अध्यक्ष तथा क्यान चितवनका अध्यक्षज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै अन्य अतिथिज्यूहरूलाई पनि मायाको चिनो हस्तान्तरण कार्यक्रममा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रूपक नेपाल।